राति छिट्टै उठेर, बिहान छिट्टै उठेर जान्थेँ। अनि त्यो ठुलो भाँडाको भातको डढेको मामरी भन्छ नेपालीमा, त्यो मामरी मागेर चियासँग खान्थेँ।
Welcome to Manepali channel. Subscribe, like, comment. डबल मेजर, अनगिन्ति चोट, अनगिन्ति पीडा, कहिले आफैलाई कहिले आफ्नालाई। कहाँ गई बिसाउ, कसलाई सुनाउ, कुन देवी देवतालाई चढाउ, मेरा अनगिन्ति चोट, मेरा अनगिन्ति पीडाका भारीहरू। पछिल्लो यो 1-1.5 वर्ष साहबलाई धेरै कुराहरूले दुःख दिए।
एकदम है, मलाई सगरमाथा नै पल्टेर आयो। मैले मेरो श्रीमती हराइ पठाएँ। त्यसपछि मलाई कोभिडले पनि भेट्यो। त्यसपछि यो रगतै छाद्ने छेर्नेले पनि भेट्यो। त्यसले गर्दा धेरै कमजोर भएँ र म एक प्रकार पल्लै छेउमा पुगेको थिएँ। मेरो जेठी छोरीले धेरै यो यति बनाउनुको लागि चाहिँ जेठी छोरीको धेरै हात छ। ऊ काठमाडौँबाट उडेर आएर उसले गरेर राति 12 बजी अस्पताल लानु खोजेको थियो, तर म जान्न सक्दिनँ भनेर बिहान 4 बजी लगेर खालि सिलिङ पानी मात्रै 6 दिनसम्म लगाएर पेटको सबै निकाल्दाखेरि मेरो पेटै एकदम सुकेर मेरो मसालहरू सबै सुकिगएको थियो। तर अहिले बिस्तारै रिकभरी गर्दैछ। म हिँड्नु तागत छैन। म धेरै हिँड्नु पऱ्यो भने 50देखि 100 मिटर हिँड्यो भने म बस्नुपर्छ, तागत छैन मेन कुरा।
डबल मेजर मान बहादुर राई आठौँ दशकको जीवनयात्रामा अनगिन्ती अनुभवहरूको महासागरसँग कहिले लड्दै, कहिले उठ्दै, कहिले चिच्याउँदै, कहिले रुँदै, कहिले आफूले आफूलाई चिन्दै बुझाउँदै एक निरन्तर जीवनयात्रा गरिरहने डबल मेजर, मेजर राई। विश्व नै महामारीको चपेटामा छटपटाइरहँदा उनी छटपटिनै नसक्ने गरी अर्को महामारीको चोटले उनलाई अझ चोट दियो। जीवनको आठौँ दशक यात्रा गरिरहँदा जीवनसाथीलाई अचानक गुमाउनु पर्दा मानसिक शारीरिक रूपमै अचेत भएका मेजर समयले दिएको हरेक उपहाररूपी चोट, पीडा, आँसु, बिछोड, मिलन, हाँसो, खुसीलाई आफैले आफैलाई चिनाउँदै फेरि पनि उठी यात्रामा सक्रिय मेजर राई।
मेरो मात्रै होइन, मलाई मात्रै होइन, यो संसारको रीतै हो, यो संसारको कानुनै भनौँ, यो सबैलाई हुने कुरा हो। त्यस कारणले आफैले आफैलाई म को भनेर चिन्नु सक्नु पर्दो रहेछ। जुन चाहिँ मलाई भएको व्यथा चाहिँ मैले यत्रो ब्रिगेडमा काम गर्दाखेरि अरूलाई सान्त्वना दिन्थेँ, भन्थेँ, तर आफैलाई पढिआउँदा बडा मुस्किल हुँदो रहेछ। म पनि चेतेँ योपालि, अब लास्ट यही हो भनेर।
यस्तै रहेछ यहाँ प्रकृतिको नियम कानुन। मैले चाहेर पनि नहुने, मैले नचाहेर पनि नहुने, आफैले आफैलाई चिन्नै पर्ने रहेछ। अरूलाई सम्झाउनु र आफैलाई पर्नु निकै फरक रहेछ। आफैलाई पर्दा सहन निकै मुस्किल पर्दो रहेछ।
संसार यसरी बाँचेको रहेछ।
हो, कमजोर भएर भन्दा अब बाँच्नको लागि बाँच्नै पर्छ, हैन?
बाँच्नै पर्यो, बाँच्नको लागि कोसिस गर्नै पर्यो।
हो।
अब यो बाँचेपछि साथीभाइहरू चाहिन्छ, चाहिँदो रहेछ। एक्लै मैले भन्ने पनि गर्छु, सत्याग्रहकै काम गर्दा पनि मैले भन्दै गर्थेँ, एक्लो ढेँडो नहुनु, बगाले बाँदर हुनुपर्छ। एक्लो ढेँडो बनायो भने बगालेले घाउ बनाएर तपाईँलाई कमजोर गर्छ, पढाइ गर्छ भन्ने गर्थेँ। र अब हामीलाई साथी चाहिन्छ, समाज चाहिन्छ, सबै कुरो चाहिँदो रहेछ। नभएदेखि संसारमा मान्छे एक्लै बाँच्नु सक्दैन।
बाँच्नेहरूको लागि बाँच्नै पर्छ, सुख दुःख बाँड्नको लागि साथी चाहिँदो रहेछ। एक्लै यहाँ बाँच्न कहाँ सकिँदो रहेछ र? छातीभरि मेडल छन् साहब, यो छातीको मेडल गरुङ्गो कि बेलायतले गरेको विभेद गरुङ्गो साहब? योभन्दा गरुङ्गो छ बेलायतले गरेको विभेद।
बेलायतले त हेर्नुहोस्, बेलायतले पहिल्यै कुरा भन्नुपर्दा सुरुबाटै भनेर जाउँ, किनभने बेलायतले हामी सिधा सादा नेपालीको फाइदा उठाएको छ। कारण किनभने म भर्ती हुनु जाँदा म क ख र एबिसी मात्रै बाँसको खपेटामा धिप्री बालेर पढेर गएको हो र मभन्दा पहिलाका मान्छेहरू त त्यति पनि पढेका थिएन। ती सिधा सादा व्यक्तिलाई उनीहरूले फाइदा उठायो, किनभने हामीलाई भर्ती गरेर लगेर हाम्रो टिटीमा चाहिँ बराबरी मेरो सिपाहीले मेरो देशको सैनिकले जे पाउँछ त्यही दिन्छु भनेर टिटी साइन गर्ने। हामीलाई म भर्ती भएर जाँदाखेरि, म मलायमा जाँदाखेरि त्यहीँदेखि फरक थियो, किनभने हाम्रो ट्रेनिङमा खाना पहिला कुरा हामीलाई एक मिस्टिन मात्रै भात दिन्थ्यो। त्यो एक मिस्टिन भातले दिनभरि त्यस्तो गरमको ट्रेनिङमा हामीलाई कस्तो साह्रो पर्थ्यो, मान्छे अगाउँदैन थियो। हामी भर्खाको केटाहरू फेरि त्यो एक मिस्टिन भातले कहिले पनि अगाउँदैन थियो। त्यस कारणले गोराहरूले चाहिँ अगाउँदै खान्थ्यो त, उनीहरूले सबै पाउँथ्यो, हामीले नपाउँदा तिनी हाम्रो भेदभाव गरेको देखिन्छ पहिला सुरुमै। किन
बेलायतले आफ्नो सैनिक ब्रिटिस नागरिकलाई पेटभरि माछा मासु जे जे दिनुपर्ने सबै दिन्थ्यो। हाम्रो नेपाली गोर्खाली पल्टनलाई एउटा ट्वाक, एउटा लिमिटेड एउटा भाँडोबाट नापेर भात दिन्छ भन्नुभएको हो, जुन कि त्यो उमेरमा हाम्रो पल्टनमा भएका दाजुभाइहरूलाई पेटभरि हुँदैन थियो।
हो एकदम हुँदैन त्यो। त्यही ट्रेनिङमा त एकदमै अब दिनैभरि ट्रेनिङ गर्नु पर्यो, त्यस कारणले त्यही नै भेदभाव थियो। अब म त अगाउँदिनँ थिएँ, साथीहरू के भन्थ्यो, म ट्रेनिङमा कुकुरलाई गुरुजी अलिक दिनुहोस् न भनेको पाउँदैन भन्थ्यो। अनि म राति छिट्टै उठेर बिहान छिट्टै उठेर जान्थेँ, अनि त्यो ठुलो भाँडाको भातको डढेको मामरी भन्छ नेपालीमा, त्यो मामरी मागेर चियासँग खान्थेँ नअगाएर। भन्नुहोस् त, अब भेदभाव त त्यहीँ भयो नि।
कतिसम्म अपराध गर्न सकेको, तलब थोरै दियो, हाम्रो मान्छे कहाँ मऱ्यो रेकर्ड राखेन, हाम्रो मान्छेलाई युद्ध गरेर कहाँ कहाँ सिध्यायो, जब पेटभरि पनि खान नदिने।
अब त्यही हो त्यसमा। अब हामीले पनि त्यति बेला हाम्रो सिनियरहरूले जस्तो अहिले सत्याग्रहले आन्दोलन गरिराखेको छ त, आन्दोलन त आर्मीमा इन्डियामा पनि भएको छ पहिला 58मा हो कि 54मा भयो है, त्यो पनि खानाको विषयहरू के लिएर भएको छ। अनि हाम्रो सेकेन्ड टेनले हङकङमा 48मा पनि खाना मै आन्दोलन गरेको छ, ठुलो आन्दोलन भयो है। त्यति बेला इन्डियाबाट हङकङ गयो सेकेन्ड टेनहरू जति सेकेन्ड चाहिँ अरू चाहिँ मलायमा गयो। त्यति बेला रोटी दियो है, रोटी दिँदाखेरि सेकेन्ड टेनले रोटी खानु मागेन, किनभने हामी त जन्मैदेखि हाम्रो देशमा रोटी खाँदैन, हामी त भात खाने हो, त्यस कारणले हामीलाई भात दिनुपर्छ भन्दाखेरि ब्रिगेडले भात दिएन।
हो,
त्यहाँदेखि सेकेन्ड टेनले चाहिँ त्यो रोटी खाएन, नखाएपछि हप्तौँ दिनसम्म रोटी कुकले चाहिँ बनाउँदै राख्यो, अनि कुक हाउसमा पुरा थाक लाग्यो। त्यसको बादमा त्यति बेला सिङ्गापुरमा सिएनसी बस्थ्यो, सिएनसी उडेर आएर त्यो हेरेर त्यहाँदेखि हुन्छ तपाईँहरूलाई हामी भात दिन्छ, तर रोटी एक दफा हप्तामा चाहिँ खानुपर्छ तागतको लागि भनेर पनि भनेर त्यहाँदेखि भात दिनु सुरु गर्यो। पछिसम्म रोटी दिँदै थियो, पछिबाट आफै रोटी हराएर भातै दिनु सुरु गरेको।
र कतिसम्म विभेद यो यिनीहरूले चाहिँ के अभावको कारणले पैसा जोगाउनको लागि गरेको हो कि गोर्खालीहरू भनेको यस्तै हुन्, यिनीहरूलाई जे गरे पनि हुन्छ, जस्तो गरे पनि हुन्छ, यसको सरकार पनि बोल्दैनन्, यसका बाबामा पनि बोल्दैनन्, यिनीहरू हाम्रै कब्जामा छन् भनेर हो? के लाग्छ साहब?
मलाई चाहिँ यस्तो लाग्छ है, तपाईँले भनेको कुरामा कति सहमत हुन्छु। मैले धेरै दुई तिनवटा देशहरू दुनियाँमा घुमेँ, निकै देशहरू घुमेँ र हेरेँ, तिनीहरूसँग काम गरेको। जहाँ ब्रिटिस गएको छ त्यो पछाडिएको देशलाई, पछाडिएको मान्छेलाई चाहिँ उनीहरूले त्यस्तै खालको ट्रिट गरेको छ। जस्तो जिम्बाब्वेमा म एउटा नमुना दिन्छु। जिम्बाब्वेमा त्यहाँ आफ्टर सेकेन्ड वर्ल्ड वार मान्छेहरू, ब्रिटिस आर्मीको मान्छेहरू जिम्बाब्वेमा गएको छ र त्यहाँको ब्रिटिसहरूको चाहिँ घरमा स्विमिङ पुल, तातो स्विमिङ पुल, एउटा ब्रिटिसले 8 जनासम्म त्यहाँको मान्छेहरू काम दिएको छ घरमा है। उसको किचनमा बुट मोल्ने, लुगा धुने अलग अलग 8 जना। अनि त्यहाँको मान्छेहरूलाई उनीहरूले, म त्यहाँ जाँदाखेरि 32 पाउन्ड मात्रै दिँदै थियो त्यहाँको, र त्यहाँको मान्छेले मासु किनेर खानु पैसा पुग्दैन थियो। ब्रिटिसहरूले र फरेनरले चाहिँ जस्तो मासुको सबै उनीहरू चाहिँ बार्बेक्यू गर्ने, हड्डी मात्रै रहेको त्यो हड्डी चाहिँ त्यहाँको मान्छेले किनेर लगेर त्यो सुप बनाएर उनीहरूको खानामा खान्थ्यो त्यहाँ त्यस्तो। र मान्छेलाई त्यसरी जस्तो त्यहाँको सबै जग्गाहरू ब्रिटिसले कब्जा लिएको थियो, पछि मुगाबेले ल्यान्ड रिटर्न फर्म गर्यो, त्यो गर्यो। त्यस कारणले अरू देशमा पनि त्यस्तै गरेको छ। त्यस कारणले यो चाहिँ उहाँहरूले जसो गरे पनि हुन्छ, यिनीहरूलाई यसरी गरे हुन्छ भनेरै गरेको। तर लेखाइ चाहिँ एकापट्टि छ, प्रुफ छ लेखाइमा, टिटीमा छ, तर उतापट्टि ट्रिट गर्ने, सम्मान गर्ने चाहिँ अर्कै तरिकाले गरेको छ। अनि यो पनि मैले जानेको है, अब अरू साथीभाइले के भन्छ, ब्रिगेड अफ गोर्खामा मात्रै यो है, ब्रिगेड अफ गोर्खामा मात्रै यो छ। किनभने बेलायत गइयो, बेलायत जाँदाखेरि बेलायतको पब्लिकहरू त हामीसँग एकदम साथी है, उनीहरूले उनीहरूकै छेउमा बसेर खानु दिन्थ्यो, लाउनु दिन्थ्यो। जस्तो सेकेन्ड वर्ल्ड वार टाइमतिर हामी हाम्रो पुर्खाहरू गोराको छेउमै नजाने है, अलगै परै बस्नुपर्ने। गाडी त गाडीको 40 मिटरको एरियामा मात्रै हामीलाई हेर्नु दिन्थ्यो अरे। भनेपछि हामीलाई चाहिँ मान्छे होइन जस्तो अलिक बुझिन्छ क्या। तर त्यहाँ त सबै किराँती जनजाति मात्रै भर्ती भएको छ है। त्यसो साथसाथमा धर्म पनि हामीलाई हिन्दू बनाइदियो है, धर्म परिवर्तन गरिदियो। जस्तो हामी मलायाबाट छुट्टी 3 वर्ष नोकरी गरेपछि 6 महिनाको छुट्टी भनेर पठाउँथ्यो। कलकत्तामा आएपछि हामीलाई पण्डितले, बाहुनले गाईको गौतले चोखेर मात्रै त्यहाँबाट आउँथ्यो, नभएदेखि यहाँभित्र पस्नु पाउँदैनस् भन्थ्यो। अब यसमा भगवान् जानोस्, गोरा र पण्डितहरू नै जान्दछ। पण्डितले पनि नेपालको पण्डित भने त यिनीहरू त हिन्दू होइन भन्नुपर्ने थियो जस्तो लाग्छ।
छातीभरि तकमा छ, तकमा दिनेले दिएका समानताको चोट अझ अनगिन्ती छ। क्याम्पमा दिएको खानाले नपुगेर राति पकाउँदा डढेको भात बिहान कुकसँग मागेर चियासँग खान्थे।
जे भनेको गर्छु, बाउ आए पनि काट्छु, आमा आए पनि बान्छु भन्ने कसम खुलाएको हुनाले हामीले त उनीहरूले जो लेखेर दियो त्यही कानुनमा हामी जो कमान्ड गर्नेहरूले पनि त्यसैलाई फलोअप गर्नु पर्यो त्यहाँ बसिजेल। र त्यो चाहिँ नेपाल सरकारले पनि उसको पनि जिम्मेवारी हो कि जस्तो लाग्छ, किनभने उसको मान्छे के खाँदैछ के लाउँदैछ भनेर भन्नु पर्थ्यो। जस्तो हरेक वर्ष ब्रिगेड अफ गोर्खाबाट जर्नल आएर गोर्खाली नेपालीहरू यतिजना छ, यतिजना नोकरी गर्दैछ, यतिजनालाई यति यस्तो तालिम गराएका छौँ, यतिजनालाई हामीले अफिसर बनाएका छौँ, यस्तो भनेर डिटेल आएर यहाँको महाराजालाई बुझाउँथ्यो। त महाराजालाई बुझाएपछि त्यो किन बुझायो त? त्यो बुझाउँदाखेरि मेरो मान्छे कस्तो छ भनेर अनि उहाँ राजदूत थियो, आर्मीको लाइजन अफिसर थियो नेपालको है, त्यो हुनुपर्ने थियो, त्यो भएन। जस्तो तपाईँलाई एउटा कुरा के पनि आइराखेको थियो त्यति बेला भने रोयल्टी पाउँछ भन्ने कुराहरू धेरै हल्ला थियो है। त्यो रोयल्टीको विषयमा मैले निकै चासो देखाएर खोजेर म राजालाई नै भेट्ने मैले विचार गरेर सुशीला थापा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, वो चिना भिजिट गर्नु आउँदाखेरि हङकङमा मैले एउटा मेसमा सानो ड्रिङ्क पार्टी मिलाएको थिएँ। त्यहाँ आएपछि अनि मैले यो यस्तो कुराहरू के हो भनेर सोद्धाखेरि यो त मलाई पनि थाहा छैन, राजालाई सोध्नुपर्छ भने। अनि ल म राजालाई भेट्न माग्छु, तपाईँले मिलाइदिनुहोस् भनेर भन्दाखेरि अनि उहाँले म मिलाउँछु भनेर म राजालाई भेट्नु उसको घरमा गएँ।
हजुर।
अनि 5-6 घन्टा उसको घरमा बसियो। त्यहाँदेखि मिलिट्री एट्याचमा मिलिट्रीमा लगेर त्यहाँ लो राजालाई भेट्नु माग्छ भनेको त्यहाँको कर्नेलले राजा भोलि पर्सि बेलायतै हङकङै भिजिट आउँछ, तपाईँ त्यहीँ भेट्नुहोस् न भनेर मलाई फर्काइदियो। र पछिबाट मैले फेरि खोज्दै जाँदा रोयल्टी चाहिँ भेट्टाइएन, मैले खोज्दाखेरि कहीँ पाइनँ। तर के चाहिँ पायो भने मिलिटेरीको लागि, सैनिकको लागि सहयोग गरेको चाहिँ पाइयो, जुन चाहिँ त्यो पनि राम्रो होइन। जस्तो हामीले पहिला एफएम राइफल चलाउँथ्यौँ, त्यो राइफलहरू पछि सेल्फ लोडिङ राइफल आएपछि त्यो रद्द भएपछि त्यो राइफलहरू नेपाललाई दिएको देखेँ। अनि म साइप्रसको लडाइँमा हुँदाखेरि मैले जुन चाहिँ फेराट भन्छ सानो आर्मर कार, त्यो साइप्रसको लडाइँमा हामीले चलाएको, हङकङमा चलाएको, त्यहाँ नेपाललाई दियो। अनि त्यो दिएको चाहिँ पैसा यति नेपाललाई, नेपाल आर्मीलाई दिएको हो भनेर देखाएको जस्तो म चाहिँ बुझ्छु।
गनेर या भनेर न गनी साध्य छ न भनी साध्य छ। बेलायती गोर्खा सेनामा हामीले मात्र होइन, विश्वका धेरै देशका मानिसहरूले विभेद भोगेका छन्। हामीलाई कसम खुवाइयो, परेमा बाउलाई काट्छु, आमालाई बाँच्छु, तर बेलायतले सन्धिमा लेखेको कहीँ कतै पालना गरेन। हामीले चलाएर पुरानो भएको हात हतियार नेपाली सेनालाई दिएर हामीले यति सहयोग गर्यौँ, हामीले उति सहयोग गर्यौँ भनेर दुनियाँका अगाडि भ्रम फैलाउँछ बेलायत। अब म अझै पनि तपाईँले 38 वर्ष बेलायतको लागि आफ्नो समय दिनुभयो,
दिएँ हजुर,
त्यो पनि यस्तो समय जुन बेलामा तपाईँको शरीर, तपाईँको बुद्धि सम्पूर्ण चुस्त र बलियो थियो।
करेक्ट हो हजुर।
आज 38 वर्षको सेवा, 38 वर्षमा तपाईँले भोग्नुभएका हरेक गतिविधि, विभेद, युद्ध, कठिनाई सँगसँगै आन्दोलनमा तपाईँ लाग्नुभएको पनि धेरै वर्ष भयो कि हामीलाई विभेद भयो। इभन तपाईँ पल्टनमै पनि विद्रोह गर्नुभएको थियो। जस्तो तपाईँको एउटा छ, तपाईँ गोर्खा मेजरले ब्रिटिस क्याप्टेनलाई सल्युट गर्नु पर्थ्यो होइन साहब? त्यहीँबाट सुरु गरौँ न विभेदको।
त्यति मात्रै होइन, एकजना म एसिस्टेन्ट ट्रेनिङ अफिसर थिएँ, एकजना ट्रेनिङ अफिसर हुनुहुन्थ्यो। हाम्रो एकजना सिपाहीलाई मेजर साहबले लात्तीले हिर्काउनु भयो एक्सर्साइजमा,
कहाँको, उनीहरूको मेजरले कि हाम्रो मेजरले?
गोरा मेजरले। त लात्तीले हिर्काएपछि मैले एक्सर्साइजमा थियो, एक्सर्साइज गर्दै थियो, उसको पोजिसन राम्रो नभएपछि लात्तीले हिर्काएर उसले यो पोजिसन छोड भनेर भन्यो। अनि मैले त्यसको विरोध गरेँ फिल्डमा, ल तिमीले किन लात्ताले हिर्कायौ भन्दाखेरि अनि तिमीले त हिर्काउँछौ त, मैले हिर्काएँ के भयो भन्यो उसले। सवाल चाहिँ अब सिपाहीहरूलाई त हामी लात्ताले त हिर्काउँदैनौँ, तर पनि यता सर उता सर खुट्टाले त गर्थ्यौँ त, अन्त उसले त हिर्काइहाल्यो। त्यस कारणले ओके, म भनेको चाहिँ मेरो खुन उसँग मिल्छ, तेरो खुन मिल्छ, तँलाई उठेर अहिले यो सिपाहीले हिर्कायो भने त के गर्छस्? मलाई त हिर्काउँदैन, मलाई दाजुभाइ दाजु भन्छ, काका भन्छ भन्दाखेरि म पनि तिमी जस्तै हो भन्यो। ल त तिमी मै जस्तो भने तिमी माथि जानुपर्छ, बढ्नुपर्छ भन्दाखेरि भरे उसले माफ मागेर म गर्दिनँ भन्यो। अब त्यस्तो उनीहरूले हामीलाई चाहिँ त्यो चाहिँ उनीहरूले सेकेन्ड लेफ्टिनेन्टमा जब भर्ती हुन्छ, सेलेक्सन हुन्छ, त्यति बेला नि ठुलो अफिसरले ब्रिफ गर्दो रहेछ। मैले बुझेको यो चाहिँ भित्रीय कुरा हो। ब्रिफ गर्दो रहेछ, गोर्खाहरू यस्तो हो, यिनीहरूलाई यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, सबै कुरा गर्छ र त्यस कारणले उनीहरूले तिमीलाई सलट गर्छ भन्दो रहेछ। अनि सबैले सलट गर्ने। जब म गोर्खा मेजरको पद पाएँ, पद पाएपछि मैले कमान्डिङले मलाई उसको अफिसमा बोलाएर फुल मेजरको फुली लगाइदियो। अनि मेरो एउटा कुरा छ भने, भन्नुहोस् के छ भने, म आजदेखि चाहिँ क्याप्टेनलाई सलट गर्दिनँ, क्याप्टेनले चाहिँ मलाई सलट गर्नुपर्छ भने। किन भने, अनि मैले भने क्राउन ठुलो कि पिप ठुलो भनेर कमान्डिङलाई क्वेसन सोधेँ। क्राउन हो भने म त क्राउन लगाएको छु, त्यसले त पिप मात्रै लगाएको छ, मैले किन सलट गर्ने भनेर मैले त्यसरी गर्दै गएँ। किनभने हाम्रो साहबहरू नेपाली गोर्खाली साहबहरूले त्यो अलिक केयर पनि नगर्ने, जसले गरे पनि हाई हलो गरेर जस्तो गर्थ्यो। तर उनीहरूले चाहिँ कानुन गर्छ भने हामीले पनि कानुन नै खोज्नुपर्छ भन्ने म चाहिँ त्यति बेलादेखि नै गरेर खोज्दै आएको हो। त्यसमा
जस्तो पल्टनमै हुँदाखेरि तपाईँको टाइममा पनि विभेदको विषयमा त्यहीँ पनि छलफल हुन्थ्यो, त्यहाँ पनि कुरा उठ्थ्यो, तर त्यसलाई आन्दोलनको रूप चाहिँ लिन पाएको थिएन।
करेक्ट,
धेरै मान्छेहरूको आरोप के छ भने तपाईँहरूभन्दा सिनियर जो अलिकति भनौँ न गोर्खा मेजर अथवा के हुन्छ नि, जो चाहिँ मान पदवी अलिकति ठुलो पाउनुहुन्छ, उहाँहरूले चाहिँ यदि तलको लेभलमा यो विभेदको विरुद्ध असमानता विरुद्धको आवाज उठ्यो भने पनि दबाइदिइहाल्ने, त्यो कुरालाई अगाडि बढ्न नदिने अथवा नाम काटेर घर पठाइदिनमा पनि हाम्रै मान्छेलाई चाहिँ ब्रिटिसले प्रयोग गर्थ्यो भन्छ, हो साहब?
त्यो त्यस्तै जस्तो देखिन्थ्यो है। अब त्यति बेला आफू पनि हतार काममा हुन्थ्यो, के गर्छ बुझ्नु चाहिँ भित्रिया चाहिँ बुझेन, तर देखिनु चाहिँ त्यस्तै देखिन्थ्यो। र जब म आफै भएपछि चाहिँ मैले चाहिँ त्यो गर्नु दिइनँ है, अनि म गर्नु पनि चाहिनँ है। नमुनाका लागि पनि म एक दुईवटा दिनु सक्छु है। जस्तो तपाईँलाई नमुना एउटा दिउँ स्कुलको विषयमा, यो चाहिँ मैले मिटिङमै उठाएको हो। अघि स्कुल ब्रिगेड विकमा मैले चाहिँ पक्का उठाएको हो है। अरू साथीहरूले कतिको उठाउँथ्यो त्यो त मलाई थाहा छैन है। मैले चाहिँ उठाएको चाहिँ त्यो के उठाएँ भने हाम्रो नानीहरू पनि इङ्ग्लिस स्कुल पढ्नु पाउँछ, किनभने पाउनुपर्छ, किनभने अब हाम्रो नानीहरू हामी आमा बाबुले मेरो नानी चाहिँ मामी daddy what is the spoon fork भन्ने शब्दहरू चलाएको खुसी लाग्छ। त हामीलाई चाहिँ हाम्रो नानीलाई चाहिँ इङ्ग्लिस स्कुल पढ्नु किन नपाउने? किनभने हङकङमा एउटा गोर्खा चिल्ड्रेन स्कुल थियो, त्यो चिल्ड्रेन स्कुलमा मात्रै हाम्रो नानीहरू पढ्नुपर्ने पाउनुपर्ने त्यही मात्रै। तर त्यसमा पनि अलिकति तलमाथि देखिन्छ, किनभने जो दार्जिलिङको क्लबहरू थियो, दार्जिलिङको साथीहरू थियो, उहाँहरूको नानी चाहिँ फेरि गोरा चिल्ड्रेन स्कुलमा भर्ती गर्थ्यो अनि पाउँथ्यो। अनि त्यस कारणले गर्दा मैले ब्रिगेड विकमा त्यो उठाउँदाखेरि होइन भन्दै थियो, होइन भने ए मेरै कम्पनी क्लबको नानी छ उहाँ, मेरो नानी चाहिँ मैले पढाउनु माग्दा किन पाइनँ भनेपछि एक घन्टा 10 कति आधी घन्टा जति ब्रिगेड विकै रोकियो है। त्यसको बादमा त्यो प्लान चाहिँ के गर्थ्यो, त्यो स्कुल चाहिँ सर्लत्त नेपालमा लिएर फेरि हाम्रो नानीहरू भुपूको नानीहरू त्यसैमा हाल्ने प्लान थियो। तर त्यो पनि गल्ती प्लान थियो। मैले त्यहाँ पनि कुरा उठाएँ, गोराले चाहिँ उसको नानीहरू बोर्डिङ बाहिर स्कुल कहाँ कहाँ पढाउने अनि नानीको एलएचएस क्लेम गर्थ्यो, हामीलाई चाहिँ क्लेम गर्नु नदिने। त्यहाँदेखि मैले भने मेरो नानी म जहाँ पढाउनु माग्छु, म भाग्छु देहरादुन दार्जिलिङ कहाँ पढाउनु माग्छु, अलाउन्सेस मेरा नानीको पनि पाउनुपर्छ भनेर कुरा उठाएको हो। त्यस कारणले त्यो स्कुल नेपालमा आएन, अहिले त्यो स्कुल नभएदेखि त्यो पनि थियो। त्यस कारणले धेरै अलिअलि भेदभाव त जहाँ कहीँ थियो, त्यो त स्कुलको लागि मात्रै, अरू पनि छ।
नेपाली मूलवासीका जवान निरोगी बलिया युवालाई छानी छानी युद्धमा मात्र लगेन, पल्टनमै पनि हामीलाई खान लाउन बस्न तल पत्ता मात्र होइन, एउटा गोरा क्याप्टेनलाई हाम्रो गोर्खा मेजरले सलाम गर्नु पर्थ्यो। कतिपय ठाउँमा हाम्रै मान्छेहरूलाई प्रयोग गरेर हामीलाई दबाएको पनि मैले पाएको छु। हाम्रा नानीहरूलाई इङ्ग्लिस स्कुलमा समेत पढ्न दिँदैनथ्यो। अझ कहाँ हो, अस्पताल भर्ना हुँदा पनि गोरालाई दिइने खाना र हामीलाई दिइने खाना फरक थियो।
अब ड्युटी फ्री हगि, अब नेफी, अब क्यान्टिन नेफी थियो हगि मलाया हङकङ, अनि नेपालमा जब आयो धरानमा पनि थियो, काठमाडौँमा पनि थियो, नेफी एउटा क्यान्टिन राखेको थियो। र त्यहाँ हामीले किन्नुको लागि कति कुराहरू हामीले नपाउने है, जस्तो एक्जाम्पलको लागि चाहिँ यो हुस्की है, हुस्की चाहिँ हामीले किन्नु नपाउने। हामीलाई चाहिँ यहाँ त्यहीँ पनि भेदभाव देखिन्छ एउटा कुरा। हामीलाई चाहिँ रम
त्यो घोडाले खाने रम,
घोडाले खाने भन्छ, तर त्यो यो के आइल्यान्डमा बन्ने
तर त्यसलाई घोडालाई पनि खुवाउँछ नि साहब त्यो।
घोडालाई पनि खुवाउने अरे। अनि हो त्यो रम मात्रै हामीलाई दिने, एलएस रम पनि भन्थ्यो, त्यो मात्रै दिने, तर हुस्की चाहिँ हामीलाई किन्नु नदिने। अब त्यति बेला पैसा थिएन होला, किन्नु पाइएन होला, त्यो अर्कै कुरा, त्यसले पनि होला।
अर्को कुरा
तर मेरो पनि त अधिकार हो नि, म मान्छे हो, म ह्युमेन हो, मलाई हुस्की खानु मन लाग्यो नि त, मेरो अधिकार हनन भएन त्यहाँ।
हो,
मैले चाहिँ ड्युटी फ्री किन्नु नपाउने, मै जस्तो गोराले चाहिँ त्यो पाउने, गोरेनीले चाहिँ पाउने, त्यति मात्रै होइन। यहाँ नेपालमा आएर, यो मैले त्यो लेखेको नेपालमा आएर, नेपालमा ब्रिटिस क्याम्पमा काठमाडौँमा गोरा मेस र गोर्खाली मेस थियो, पोखरामा गोरा मेस र गोर्खाली मेस थियो, धरानमा गोरा मेस र गोर्खाली मेस थियो। गोरा मेसमा चाहिँ ड्युटी फ्री हुस्कीहरू सबै आउने सिङ्गापुरबाट, हाम्रोमा नआउने। अब त हामी त, म त हामी नभनौँ, म मात्रै भनौँ, अर्कालाई के म छु, म त अब पहिलादेखि अलिअलि रक्सी खाने, जस्तो अब गाउँमा पनि तिन पाने रक्सी खाने, त्यस कारणले गर्दा मलाई त हुस्की खानु मन पर्थ्यो।
ए अफकोर्स अफकोर्स अफकोर्स
अनि म अफसर मेसमा किन्नु माग्दा पनि दिएन, त्यसैको पिरले मैले लेखेको है। त्यस कारणले मैले पनि पाउनुपर्छ। जब म जिम्बाब्वेमा गएँ, जिम्बाब्वेमा जाँदाखेरि त्यहाँको ट्रेनिङ टिममा गएको थिएँ, त्यहाँ जाँदाखेरि हप्तामा महिनामा 5 बदल हुस्की अर्डर गर्नु पर्थ्यो, जबरजस्ती नै हामीले पाउँथ्यो, गोरा बराबर। गोराले 5 बदल पाउँथ्यो, मैले पनि 5 बदल। त्यो 5 बदल हुस्की के गर्ने, खाने, कहाँ खाने? तर जस्तो हङकङ, मलाया, नेपालमा चाहिँ हामीलाई नदिने, यो त मानव अधिकारको हनन गरिएको छ यसमा।
छ। अर्को यहाँ पनि छ, इभन तपाईँहरूलाई सिनेमा हलमा गएर सिनेमा पनि हेर्न पाइँदैन थियो
अब हामीलाई क्याम्पबाट बाहिर जानु नदिने मेन कुरा त्यो है। क्याम्पबाट बाहिर जानु नदिएपछि सिनेमा हेर्नु त बाहिर हल हुन्छ, हामीलाई त बाहिर जानु दिएन होइन। त हामीलाई पनि त सिनेमा हेर्नु त इच्छा हुन्छ नि त है।
हो नि।
त हामी त ल सिपाही भयौँ होला, हामीले क्याम्पबाट बाहिर जानु दिएन, त हाम्रो फ्यामिली परिवार त उनीहरू त सिपाही होइन नि त, उनीहरूलाई पनि बाहिर जानु दिँदैन थियो। अब गोराहरू चाहिँ हाफ जाँगेमा लाएर बाहिर हिँड्थ्यो, हामीलाई चाहिँ बाहिर हाफ जाँगे त होइन, टाई लगाएर पनि त्यही पनि हप्ता महिना दिन पहिला रिपोर्ट गरेर कमान्डरको साथमा कहाँ जानुपर्ने त्यहाँ मात्रै हो। फ्यामिलीहरूलाई छैन बाहिर जानु। फ्यामिलीहरू 3 बर्खा बस्यो, बजार नघुमिकन त्यति बेला फ्यामिलीहरू कोही सिङ्गापुर बजार कस्तो थियो नदेखिकन आयो। दुःखको कुरा छ यो त सबै।
जस्तो साहब अब यहाँ कुरा गर्दै जति जति यो म तपाईँले लेख्नु भएको पढ्दै जान्छु त्यति त्यति मलाई पनि एकदम मेरो पनि रगत पोल्छ क्या, छाती पोल्दै आउँछ। एउटा मान्छे भएर मान्छेलाई यति साह्रो विभेद त गर्न हुँदैन नि भनेर। जस्तो अब त्यसपछि गोर्खालीहरूले पल्टनमा हुँदाखेरि परिवारले चाहिँ खाना पकाउनलाई पनि दाउरा चाहिँ जङ्गलबाट कलेक्ट गर्नु पर्थ्यो भने गोरालाई चाहिँ पल्टनले नै फ्युल सप्लाई गर्थ्यो।
हो, यो एकदमै दुःख लाग्दो कुरा छ है।
कति घिनलाग्दो कुरा छ।
अब यस्तो धेरै दुःखको कुराहरू छ। यो मैले मलायाको कुरा गर्दैछु, मलाया जोहोरबारूको कुरा गर्दैछु है। जोहोरबारूमा हाम्रो फ्यामिलीहरूले कतिले कोठा नपाएर अताप भनेको नरिवलको पातले बनाएको घर, यस्तो खुला कोठामा बस्थ्यो है। अनि उहाँहरूले भात पकाउने ग्यास पाउँदैन थियो। अनि हामी साथीहरूको गुरुजीको फ्यामिलीको लागि हामी दाउरा काट्न जान्थ्यौँ अनि दाउरा काटेर ल्याइदिन्थ्यौँ अनि पकाउँथ्यो। तर उनीहरूलाई दाउरा पनि दिन्थ्यो, दिन त आर्मीले, तर पुग्दैन थियो दाउरा, स्केलले दिन्थ्यो है। त्यस कारणले यो दुःख लाग्दो कुरा हो। गोरेनीले चाहिँ त्यसरी पाउने। अनि कहिले पनि तपाईँ भन्नुहोस्, दुःख लाग्दो कुरा त अतापको घरमा खुलामा फ्यामिली बस्छ, यो त दुःख लाग्दो, धेरै दुःख लाग्दो कुरा हो नि त। फ्यामिली कोठा थिएन।
तपाईँहरूको कोठामा एसी हुने त कुरै भएन।
एसीको त मैले लेखेको छु। अब एसीको मैले किन लेखेँ भने हजुर, हामीलाई फ्यान पनि थिएन है। र यस्तो कि हङकङको जाडो र गरम दुई सिजन छ, त्यहाँ एकदमै जाडोमा जाडो, अनि टाइफुनले त मान्छे पनि उडाउँथ्यो, त्यो जमानामा रुखपात थिएन। अनि हाम्रो दिदीबहिनीहरूलाई त्यो जाडोको समयमा त्यहाँ पनि ग्यासहरू थिएन, कोइला दिन्थ्यो है, कोइला चलाउनु पर्थ्यो। त ग्यासको त कुरै नगरौँ, फ्यामिली कोठा चाहिँ त्यहाँ पनि थिएन हाम्रो लागि, गोर्खाको लागि। गोराहरूको लागि चाहिँ गोरा पल्टन जहाँ छ उहाँ राम्रो राम्रो फ्यामिली कोठा बनिएको सबै पाउने, हाम्रो चाहिँ नपाउने, हाम्रो दिदीबहिनीहरूले नपाउने, कोठा पनि थिएन त्यहाँ पनि।
यो इभन हस्पिटलमा भर्ना हुँदाखेरि पनि हामीमाथि यति खानेकुराको यति धेरै विभेद।
अब हस्पिटलमा के भयो भने यो 54-55 सालको कुरा हो। म बक्सिङ खेलेको थिएँ। बक्सिङ खेल्दाखेरि साथीले यहाँ हिर्काएर म ढलेँ पनि, अनि मैले जितेँ। तर म भोलि यो शून्य हो, शून्य र म हस्पिटल गएँ। गएपछि त्यति बेला गल्फुले भन्यो डक्टरले, मम्स भन्यो। अनि मलाई स्पेसली ट्रिटमेन्ट गर्ने टाइपिन भन्ने मलाई डाँडामा हस्पिटल थियो, त्यहाँ पठायो। त्यहाँ पठाउँदाखेरि अब मलाई दुईवटा कुरामा त्यति बेला रेड फ्ल्याग लाउँथ्यो, एउटा टिबी, एउटा गल्फुलेमा यो सरुवा रोग भनेर। त्यहाँदेखि मलाई एउटा बारेकमा रातो झन्डा लगाएर अलग्गै राख्यो त्यहाँ। अनि त्यहाँ राखेपछि मलाई राखेर त्यहाँ मलाई गोर्खाली खानै दिन्थ्यो, दाल भात दिन्थ्यो अनि बिहान चिया दिन्थ्यो। अनि म त्यहाँबाट जाति भएपछि साथीहरू भएको कोठामा ल्यायो, रुममा ल्यायो। अनि गोराहरूसँगै बसेको थियो। अनि मेरो नेक्स्टमा एउटा गोरा थियो। अनि बिहान गोरालाई तोस, अन्डा, कर्नफ्लेक, दुधहरू ल्याइदियो। अब म त चिया मात्रै खाने, ल आज त खानु पाउँछु भनेर म एकदम खुसी भएँ है। खुसी भएर आज त म पनि खानु पाउँछु भने त पर्खिँदा पर्खिँदा मलाई केही पनि दिएन। अनि मैले नर्सलाई भने, म त्यति बेला इङ्ग्लिस त्यति जान्दिनँ थिएँ, त्यस कारणले मैले औँलाले साथीले त्यो खाएको म पनि त्यही खानु माग्छु भनेर भने। त्यो गोरेनले ओके भनेर लेखेर गयो नर्सले। अनि भोलिपल्ट मलाई भन्यो, तेरो स्केलमा छैन, त पाउँदैनस्, तेरो पाउँदा यो भयो, चिया मात्रै दिन्थ्यो। बिमारीलाई भन्नुहोस् त, बिमारी त त्यो गर्ने हो। त्यो गोराले त्यस्तो खाँदा म बिमारी चाहिँ नपाउने, कति अन्याय थियो त, मलाई थाहा छैन।
तपाईँलाई कतिखेर थाहा भयो? तपाईँ गोर्खा मेजर दुईपटक मेजर होइन सर?
2 बजे
दुईचोटि तपाईँ मेजर हुनुभयो। तपाईँको पेन्सन उसको अथवा तपाईँको तलब त्यो उसको सिपाहीको भन्दा 1000 गुणा कम छ।
छ त्यस्तो थियो क्या।
जस्तो तपाईँ ल काउन्टको कुरो भएन, पर्सेन्टेजको कुरा आयो, तपाईँ गोर्खा डबल गोर्खा मेजरको पेन्सन खाँदै हुनुहुन्छ अहिले होइन?
हजुर,
तपाईँको र गोरा डबल मेजरकोमा कति पर्सेन्ट डिफ्रेन्सेस छ अहिले, त्यो त थाहा छ नि तपाईँलाई?
डबल त्रिबलै डिफ्रेन्ट हुनुपर्छ छ, किनभने अहिलेसम्म हामीलाई के गरिराखेको छ भने खालि इन्डियाको ऊ पैसा दिइराखेको छ, म कराउँदा कराउँदा फोन बनाएको छ नि त है। अब एउटा मेजरले 2-3 हजार पाउला, मेरो त 1000-1200 त हो है। त्यस कारणले गोराको स्केलमा त हामी पुग्दै पुग्दैन। हाम्रो भनाइ र मेरो भनाइ उहिलेदेखि के भने गोराले
जे पाउँछ।
5 पाउन्ड पाउँछ भने हामीले 5 पाउन्ड पाउँछ, तर गोराले 18 वर्ष गर्छ, हामीले 15 वर्ष गर्छ। तर गोराले 15 वर्षमा कति पाउँछ त्यति चाहिँ पाउने हामीले माग हो।
38 वर्ष बेलायती सेनामा दुई दुई पटक मेजर भएका मेजर राईसँग विभेद दमनका अनगिन्ती लेखाहरू छन्। मनभरि पीडा बोकेर असमानता विरुद्धको आन्दोलनमा 32 वर्षदेखि निरन्तर छन्। उमेर सँगसँगै समयले दिएका शारीरिक मानसिक परिवर्तनलाई पनि चुनौती दिँदै जोसिला डबल मेजर आज पनि उत्तिकै जोसिला छन् 85 वर्षीय डबल मेजर साहब।
हो, किनभने दुई देश बिचको सन्धिबाट सुरु भएको यो कुरा यो कुनै जाति, समुदाय, धर्म या वर्ग या पल्टनमा जानेको कुरा मात्र होइन नि। बेलायतले भर्ती भएका हाम्रा मूलवासीको सन्तानहरूलाई जुन विभेद गर्यो त्यो भनेको त सिधै हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो आत्मसम्मानमाथि अपमान गरेको हो नि त यो।
त्यो तपाईँले भनेको कुरा ठिक हो, तर हामीले यसरी हेरौँ, यो ब्रिटिस सरकारलाई पनि थाहा छैन कि जस्तो मलाई लाग्छ। अब चाहिँ चाल पायो, ब्रिटिस सरकारलाई पनि थाहा छैन, ब्रिटिस पब्लिकलाई पनि थाहा छैन है।
पब्लिकलाई त थाहा छैन
सिर्फ यो एमओडीले र ब्रिगेड गोर्खाले हामीलाई यो गरेको। अब यसलाई हेर्नुपर्ने चाहिँ मैले अघि पनि भने नेपाल सरकारको जिम्मा हो म चाहिँ भन्छु, किनभने नेपाल सरकार चाहिँ मेरो आमा बाउ हो नि त है। र आमा बाउले मेरो छोराछोरी कहाँ छ र मेरो छोराछोरीले के खान्छ भनेर त हेर्न त नेपाल सरकारको जिम्मा हो नि। नेपाल सरकारलाई त्यसैले मैले राजा वीरेन्द्रलाई मैले भेट्नु कोसिस गर्दा पनि मलाई दिएन है। त्यस कारणले यो चाहिँ नेपाल सरकारको जिम्मा हो। अहिले पनि नेपाल सरकारले मेरो मान्छेलाई तैँले त्यहाँ लगेर तेरो मान्छेले जति जेला पाउँछ त्यति जेला दे भन्नु सकेको छ त नेपाल सरकारले? सकेको छैन नि त। के पाउँदैछ नेपाल सरकारले थाहा छैन है। पहिला चाहिँ लोयल्टी पाउँछ भन्दै थियो, अहिले के पाउँदैछ नेपाल सरकारले? मेरो मान्छेलाई लान्छस् भने तेरै मान्छे जस्तो ट्रिट गर्छस् भने मात्रै, नभए म भर्ती गर्नु दिन्न भन्यो भने के भन्छ? सवाल के उठ्छ? सवाल त
अब यसपालि अब अहिले आन्दोलन लगभग अन्तिम चरणमा पुगेको छ साहब, त्यो तपाईँलाई थाहा छैन, तपाईँ आफै पनि आबद्ध हुनुहुन्छ त्यो आन्दोलनमा होइन? के लाग्छ पटक पटक जस्तो 2013 जस्तै कैयौँ वर्षदेखि हामीलाई झुक्याइरहेको बेलायतलाई यसपालि पनि हामीलाई झुक्याउन कोसिस गर्छ?
यो पालि त्यसो नगर्नु सक्ला, किनभने यो पालि धेरै ठुलो वर्ल्ड दुनियाँले के भइराखेको छ, हु is the Gorkha भनेर चिन्यो यो पालि। त्यो चिनाउने तपाईँहरू मिडियाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। होइन भने हामीलाई सधैँ गुमनाममा राखेको थियो है, गुमनाममा नै राखेर यसो गरेको थियो। र अब यिनीहरूले यसरी यो पालि पनि हाम्रोलाई त्यसो गर्यो भने हामी त अब पछि हट्नेवाला छैन, किनभने 3जना हाम्रो भोक हडताल टोली टिमले ज्यान बलिदान दिइसकेको छ होइन। मैले पनि त्यो विचार गरिसकेको थिएँ, म पनि बस्छु होला, कता कता लागेको थियो। मलाई अघि नै भने मलाई यो नभएको भए म बेलायतमा सायद म पनि बस्थेँ होला, मेरो मनले त्यो देखिसकेको थियो। किनभने मैले चाहिँ के कसरी त्यो गर्नु खोजिराखेको छु भने हामी त ब्रिटिस आर्मीमा भर्ती भएको त हामी त मर्नु भर्ती भएको हो, मैले चाहिँ हेर्छु। किनभने लडाइँको लागि उनले लड्नुको लागि त हामीलाई भर्ती गरेको, लडाइँमा गएपछि त मान्छे मर्छ। तपाईँले हिजो इन्टरभ्यू लिँदा भनिहाल्यो त त्यो लिम्बूले सबै मऱ्यो है। अब मलाई दुई बाजी दुश्मनले घेर्यो तर म बाँचेँ। तर हामी सबै हामी जो भर्ती भएर गएको त हामी ब्रिटिस आर्मीमा गएर पैसै मात्रै कमाउँछु भनेर आएको होइन नि। हामीले त ब्रिटिसले त कानुनले त उसले लडाइँमा जहाँ पनि पठाउँछ, अब फकल्यान्ड पठायो, कोसोभोमा पठायो होइन, त्यहाँ मान्छेले मर्नु गएको हो नि त। त्यो त लडाइँमा जानु नि मर्नु हो, बाँच, do and die है।
के मर के मार।
त्यस कारणले गर्दाखेरि यो पालि त्यो गऱ्यो भने योभन्दा अहिले त के हो, संसारले चिनेको छ, त्यति ठुलो बदनाम भएको छैन। अब गोर्खालीले अरू योभन्दा ठुलो शब्दहरू युज गरेर ठुलो बदनाम गर्छ। जुन शब्दहरू अहिले युज गरेको छैन, अहिले त सफ्टली सफ्टली हामीलाई बराबरी देऊ भनिराखेको छ नि होइन। अब ठिक छ, बेलायतमा ढुङ्गा मुढा गर्नु मिल्दैन, तर कलम चलाउनु, मुख भोइस गर्नु त पाउँछ नि त। भोइस र कलमले त अब भोलि हामी हेगमा जानु सकिन्छ, तर त्यो गयो भने यिनीहरूले झन् यताउति टार्छ। तर अहिले उसले हामीलाई जसरी पनि मिलाउनुपर्छ। जुन चाहिँ तपाईँले अघि भने त्यो दाहिने घुमाएर गरेको छ, हामीले देखेको छैनौँ, हामीलाई मार्ग पारिराखेको छ नि,
हाम्रो नेताजी पनि गोरा नेताजीहरूसँग डराउनुहुन्छ है। अब यस्तो नहोला भनेपछि यो अन्तिम लडाइँ हो, अब यसपछि अर्को लडाइँ लडिरहन नपर्ला भन्ने चाहिँ मेजर साहबको विश्वास छ।
मलाई त्यस्तो लागेको छ है। तर तपाईँले भने जस्तो अब कानुनको 9वटा सिङ हुन्छ भन्छ नि, एउटा कानुनको सिङहरू पनि कता कता हुन्छ। अर्को यो दुइटै संसारको बाठो जातिहरू है, गोरा संसारको खपिन सक्नु, नेपालमा हाम्रो सबै बाहुन प्रधानमन्त्री सधैँ अहिलेसम्म बाहुनै बाहुन प्रधानमन्त्री, ए छेत्री बाहुन र बाठो छन्।
अहिले त छेत्री हुनुहुन्छ।
उहाँहरूले हाम्रो प्रधानमन्त्रीज्यूहरू, हाम्रो मन्त्रीज्यूहरूले हामी नेपाली हौँ, नेपालीलाई मार्ग परेको छ र हामी हाम्रो जनताको लागि हामी लड्छौँ, हाम्रो देशको लागि भन्छौँ बोल्छौँ भनेर बोल्यो भने त हुँदैन। म चाहिँ त्यही भन्छु, उनीहरू झुक्छ, उनीहरू जसरी पनि दिन्छ।
यस्तो
पहिला पहिला त लुकी लुकी थियो नि त।
भर्खरै मात्र श्रीमती गुमाएका मेजर केही समय त्यो पीडाले अचेत भए।
अब उहाँहरू बिदा लिएपछि त उहाँलाई आइहाल्छ नि, अब एक्लोपना हुन्छ, अब सम्झिनुहुन्छ, रुनुहुन्छ उहाँलाई सम्झेर, त्यही त हो नि, कहिलेकाहीँ अब याद आउँछ।
सक्दो फिजिकल काम अहिले पनि म गर्छु भनेर गर्नु कोसिस गर्नुहुन्छ होइन। हामी चाहिँ अब त पहिला जस्तो छैन, नगर्नुहोस् भन्छौँ होइन। अब त्यही त हो, पल्टनको लाएको बानी अब गर्नु खोज्नुहुन्छ, अलिकति बल आएपछि म जान्छु भनेर खट्नुहुन्छ, तर फेरि अर्को दिनदेखि त्यही हो, बिचरा फेरि थलो पर्नुहुन्छ, अलिकति सक्नुहुन्न।
समय सँगसँगै आफूलाई बुझाउँदै उही जोशिला डबल मेजर आज पनि असमानता विरुद्धको लडाईँमा सक्रिय छन्। सन् 2013 देखि गोर्खाली आन्दोलनलाई नेतृत्व गरिरहेको बेलायती भूतपूर्व गोर्खा सत्याग्रह सङ्घर्ष समितिसँग प्रमुख सल्लाहकारको रूपमा सडक सदन सभामा पूर्ण सक्रिय मेजर राई सबैका अभिभावक हुन्। हाल विराटनगरमा बस्दै आएका मेजर साहबलाई छोरी बुहारी र परिवारले सघाइरहेका छन्। Welcome to Ma Nepali channel. Subscribe, like, comment.